नेपालीमा एउटा भनाइ छ, नमरी स्वर्ग देखिँदैन। सायद त हामी नेपालीहरूकै लागि बनाएको हुनुपर्छ। किन? किनभने आजको समयमा दक्षिण तराईका जिल्लाहरूमा इस्लामिक रेडिकलाइजेसन नेपालमा बढ्दैछ र हिमाल र पहाडमा चाहिँ क्रिस्चियनाइजेसन बढ्दैछ। दक्षिणमा चाहिँ आफ्नो त्यो जिहादलाई भनेर उक्साएर हिन्दू मार्ने काम भइरहेको छ, बौद्ध मार्ने काम भइरहेको छ भने हाम्रो हिमाली र पहाडी जिल्लामा चाहिँ जुन चाहिँ हाम्रा आदिवासी जनजाति समुदाय छ, उनीहरूलाई चाहिँ के त भन्दाखेरि बाहुन छेत्रीजी बाहिरबाट आएका हो र तिमीहरू यहाँ मङ्गोल भनाउँदाहरू चाहिँ यहाँका मूलवासी हौ, बाहुन छेत्रीले लहट्ने काम तिमीहरू गर भनेर उक्साउँदैछन्। यति सबै कुरा भइराख्दा पनि जो हामी आफूलाई हिन्दू र बुद्धिस्ट भनेर भन्छौँ अथवा हिन्दू, बुद्धिस्ट, किराँत र जैन, यिनीहरू किन सजग हुन सकिराखेका छैनन् कि यी यस्ता व्यक्तिहरू चाहिँ हाम्रो अस्तित्वको नाश गर्नको निमित्त आइराखेको छ भनेर? किन तिनीहरूकै कुरा पछाडि लाग्दछन् अथवा तिनीहरूलाई नै डिफेन्ड किन गरिराख्छन्? किन? किनभने हिजोका समयमा सायद हाम्रा पुर्खाले हामीलाई जोगाइदिएर सबभन्दा ठुलो गल्ती गरे। भारतमा एक समयमा मुगलहरूले शासन गरे, त्यसपछि अङ्ग्रेजहरूले शासन गरे, त्यसपछि उनीहरू सजग भए कि we must protect our cultural identity also, किनभने कल्चरल आइडेन्टिटीका जोगियो भने हाम्रो देश जोगिन्छ भन्ने उनीहरूले भान पाए। तर हामी नेपाली, जसलाई हाम्रो पुर्खाले विगतदेखि बचाएर अहिलेसम्म ल्याइदिए, हामीले यो कुरा बिर्स्यौँ। हामीले शत्रुबोधै गरेनौँ कि यदि हामीले हाम्रो सभ्यता र संस्कृतिलाई जोगाएनौँ भने हामी सम्पूर्णको नाश हुन्छ भनेर हामीले कहिले सोच्दै सोचेनौँ। हो, त्यसै कारणले गर्दा पनि आजको समयमा हामी हाम्रा शत्रुप्रति चाहिँ माया र दया देखाएर बसेका छौँ। शत्रुप्रति माया र दया देखाउने होइन, शत्रुको नाश गर्ने हो भन्ने कुरा हामी सम्पूर्णले बिर्सिसकेका छौँ। यदि हामीले शत्रुलाई माया र दया नि गर्ने हो भने हामी नेपालीले चाहिँ आफ्नो अस्तित्व अब गुमाउनु पर्ने दिन नजिकै छ।